नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज वैशाख 10 गते बजारले देखाएको नेगेटिभ सेन्टिमेन्ट हैन, बुधबार है बजार नर्मली बुधबार पोजिटिभ सेन्टिमेन्ट हुनुपर्ने हो, तर आज म्यासिभली झरेको छ भन्न सकियो। बजारमा चाहिँ तुसारो पात लागेको छ। के छ त है, अब कस्तो कस्तो रणनीति हुनुपर्छ, अब के चाहिँ भएको खासमा भन्ने विषयमा आजको यस भिडियोमा चर्चा गर्नेछौँ। बजार किन प्रताडित भयो, किन झर्यो, किन भत्क्यो, किन भासियो त है, किन बियरिस माराबुजु क्यान्डल बन्न पुग्यो आजको दिनमा बजार है, बजार फर्केला कि नफर्केला, यो यावत प्रश्न हाम्रो मनमा अथवा हाम्रो मस्तिष्कमा चाहिँ गुन्जिरहेको सिनारीमा है। यसको विश्लेषण गर्नुभन्दा अगाडि आज सब इन्डेक्स मात्रै हेरौँ। 32 अङ्कले बजार भत्किएको हामी देख्न सक्छौँ है। प्यानिक भएको जस्तो, लगानीकर्ता त्रसित भएको जस्तो देखियो अथवा है कारोबार भने 7 अर्ब लगभग 57 करोडको भएको हामी देख्न सक्छौँ। भनेपछि के छ त है, ब्याङ्किङ ढलेको छ, डेभलपमेन्ट ब्याङ्क 2%ले, फाइनेन्स ढलेको छ, होटेल लाइन हाइड्रो पावर 1% भन्दा माथि, इन्भेस्टमेन्ट लाइफ इन्सुरेन्स बढेको छ, म्यानुफ्याक्चरिङ भन्न नि सकिएन, सामान्य यसो है एउटा चाहिँ सस्टेन भएको जस्तो, यो पनि तपाईँको अब के भन्ने रख है, खासै अब हरियाली भन्न सकिएन है। सामान्य म्युचुअल फन्ड बढेको छ, अरू सबै सेक्टरहरू ढलेको छ भन्न सकियो ओभरले है। बजारमा तुसारो पात लागेको छ है। ल ठिक छ, 2655.94 मा बजारलाई टुङ्गाएको छ है। 2687मा बजार 0.69मा खुलेको बजारलाई ल्याएर तपाईँको 2655.94मा ल्याएर टुङ्गाइदिएको हामी देख्न सक्छौँ। निरन्तर रूपमा सेलरहरू हाबी भएको, सेलिङमा नै अपर्च्युनिटी हो कि क्या अथवा प्रफिट बुकिङमा नै अपर्च्युनिटी हो कि क्या जस्तो लगानीकर्ताहरू निस्केको जस्तो अनुभूति चाहिँ भएको छ। 28वटा स्क्रिप्ट मात्रै हरियो देख्न सक्छौँ डेफिनेटली पनि है। हेर्ने हो भने तपाईँको 217वटा कम्पनी छ, तुसारो पात र प्यानिक मुभमेन्ट हामी देख्न सक्छौँ आजको दिनमा। भनेपछि टप गेनरमा एनएमआइसी, क्रिस, राधी, बिएसडिसी है, यो एउटा म्युचुअल फन्ड रहेको छ। भनेपछि टप लुजिङमा हेऱ्यो भने सियुआरबिएल, मक्कर, एसएचपिसी, सिन्धु, एसएमएचएल यिनीहरू चाहिँ टप लुजिङ आजको दिनमा देख्न पाइयो। भनेपछि के छ त है, अब क्यान्डलस्टिक फर्मेसन हेर्ने हो भने डेफिनेटली पनि सङ्केत राम्रो छैन है, सङ्केत राम्रो देखिएन। एउटा चाहिँ बियरिस क्यान्डल बनेको छ, बियरिस माराबुजु प्यानिक जस्तो क्यान्डल बनेको छ। यो क्यान्डल बन्नु चाहिँ एक प्रकारले राम्रो पक्षको रूपमा चाहिँ हामी हेर्दैनौँ है, ठिक छ, राम्रो पक्षको रूपमा हेर्दैनौँ। अब डेफिनेटली पनि हाम्रो रेजिस्टेन्स र प्रतिरोध भन्ने कुरा मेन फोकस हुन्छ, त्यो भनेको यो एरिया छ है। डेफिनेटली पनि 2630-32को एरिया, अर्को भनेको है हाम्रो सपोर्ट र रेजिस्टेन्सको कुरा यो एरिया छ। यो एरियामा खेलुन्जेल, प्ले गरुन्जेल, फ्लक्चुएसन गरुन्जेल हामी डराउनु पर्दैन भन्ने कुरा चाहिँ यो एरियासम्म खेलुन्जेल चाहिँ साइडवेजै मान्नुपर्छ। तर इनकेस यो एरियालाई ब्रेक गरेर भोलिको दिनमा स्क्रिप्ट यहाँबाट झरेर यो रेन्जतिर आउँछ, 2632भन्दा तल्लो रेन्जतिर आउँछ, यो हाम्रो स्ट्रङ सपोर्ट छ। अनि त्यो सपोर्टलाई नै भत्कायो भने चाहिँ अब चाहिँ नेप्सेलाई कसैले गिरावटबाट रोक्न सक्दैनौँ भनेर हामीले विश्लेषण गर्न चाहिँ सक्छौँ। स्टिल पनि है आशा चाहिँ हामी गर्न सक्छौँ कि बजार फर्केला कि भनेर आशा गर्न चाहिँ सक्छौँ। आशाको किरण अझै पनि बाँकी छ भन्ने कुरा चाहिँ हो डेफिनेटली पनि है। सङ्केत राम्रो चाहिँ देखिएन। अब कतिले चाहिँ एउटा यो ट्रेन्ड लाइन पनि ड्र गर्छन् कि यो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि देख्न सक्छौँ, यो ट्रेन्ड ब्रेक भइसकेपछि हिजोको दिनमा ब्रेक भएको छ, त्यसलाई सोचेर पनि कतिले आजको दिनमा सेलिङ रोजे पनि है, सेलिङतिर आकर्षित भए पनि भन्न सकियो डेफिनेटली पनि। अब let's see है, यो तल्लो लिक्विडिटी लिएको एरिया तरलतालाई खिचेर चाहिँ बजारले नयाँ लिक्विडिटी लिँदै मासतिर बाइङ प्रेसर लिक्विडिटी लिँदै मासतिर गएकोलाई अब तोडेर तलतिर आउँछ कि मासतिर आउँछ, त्यो चाहिँ आगामी दिनको लागि हेर्नै बाँकी छ है, ठिक छ है। ल ठिक छ, भनेपछि के छ त अरू कुराहरू के के देखिन्छ त यसमा भन्दाखेरि ओभरअल पनि हामीले अहिले तत्काल डेली टाइम फ्रेममा हेर्दैछौँ। हो तपाईँको त्यहाँबाट गएर मन्थली टाइम फ्रेममा हेऱ्यो भने बजार कस्तो देखिन्छ है, त्यो चाहिँ महत्त्वपूर्ण हो क्या है। डेली टाइम फ्रेममा बियरिस देखिए पनि तपाईँको मन्थली टाइम फ्रेम स्टिल पनि पोजिटिभ देख्छौँ क्या हामी है। यो अघिल्लो दिनको जुन लगभग तपाईँको भदौको जुन एउटा क्यान्डल छ भदौ महिनाको, त्यो क्यान्डल भन्दा मास्तिरै बजार छ र तपाईँको अघिल्लो महिना लगभग तपाईँको फागुनको महिनाभन्दा यसपालिको यो जुन चैतको महिनाकै भन्न सक्यो त्यो क्यान्डल पनि अथवा अब आउने वैशाखको महिना त्यो पनि तपाईँको चाहिँ स्टिल पनि डेफिनेटली पनि माथिल्लै रेन्जमा छ भने चाहिँ हायर हाईकै फर्मेसन हुँदै माथितिर गएको छ। यो चाहिँ एउटा पोजिटिभ कुरा पनि हो, पोजिटिभ भाइब्स पनि देखिन्छ यतिले हेर्दाखेरि होइन। बजार स्टिल पोजिटिभ छ मन्थली टाइम फ्रेममा, तर minor time frame daily time फ्रेममा चाहिँ बियरिस सेन्टिमेन्ट भएको हामी देख्न सक्छौँ। भने चाहिँ हामीले सेभ गरेको इन्डिकेटरले पनि के के सङ्केत दिइरहेको छ त अहिले पछिल्लो समयमा, त्यो पनि चाहिँ हेर्न अलि महत्त्वपूर्ण हुनसक्छ डेफिनेटली पनि है। ल ठिक छ, हेरौँ है त के छ त। अब सरस्वती निहालेर हेर्ने हो भने नेप्सेलाई नै यसरी हेर्ने हो भने आज झरेको अवस्थाबाट बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड चाहिँ भत्काएको छ है, राम्रो सङ्केत चाहिँ भएन है। जब यो मिडल ब्यान्ड तल आउँछ सङ्केत चाहिँ अलिकति लगानीकर्ताहरू विक्षिप्त भएको, प्यानिक भएको अथवा अलिकति सेलिङतिरै इन्ट्रेस्ट भएको हो कि जस्तो अथवा त्यस्तो चाहिँ महसुस चाहिँ हुन्छ। तर पनि राम्रो कुरा चाहिँ के भन्दाखेरि भोलाटिलिटी त्यस्तो फुलेको छैन बेलुन जसरी। त्यसले चाहिँ के भन्छ भनेपछि यो भोलाटिलिटी नभएको बेलामा मेरो आधारमा भोलाटिलिटी नभएको बेला अप्पर ब्यान्ड अलिकति माथिबाट तल झरेको छ, लोवर ब्यान्ड अलिकति खुम्चिएको छ, यिनीहरू चाहिँ यही रेन्जतिर साइडवेज बाउन्डेड हुन खोजेको हो कि भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यही एरियातिर खेल्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ, कहिले हरियो कहिले रातो हुन सक्ने प्रोभाबिलिटी है, यसले पनि हामीले त्यसरी प्रेडिक्ट गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ के भन्दाखेरि यहीसँग जोडिने है, साइडवेजसँगै जोडिने अर्को चाहिँ हामी एडिएक्सको कुरा गर्छौँ। एडिएक्स जबसम्म 25 भन्दा माथि मजाले सस्टेन हुँदैन तबसम्म बजारको ट्रेन्डी मुभहरू आउन सक्दैन, अथवा त्योभन्दा तलतिरको यो जुन बाटो छ, यो एरिया छ, यो पुरा एरिया छ, यो चाहिँ साइडवेजको एरिया भन्छौँ। अहिले हामी कुन चाहिँ एरियामा छौँ? 25 भन्दा तलतिर हेर्नुहोस् त, साइडवेजको एरियामा छौँ। यो एरियाले पनि अब डेफिनेटली साइडवेजै छ नेप्से भनेर जनाउँछ। मानौ कि भोलिको दिनबाट यो चाहिँ मासतिर बढ्न थाल्यो है, बजार चाहिँ झन् तल तलतिर झर्न थाल्यो भने चाहिँ के बुझ्नु पर्ने भन्दाखेरि सेलिङ प्रेसर चाहिँ व्यापक रूपमा हाबी भयो। यो इन्डिकेटर चाहिँ यस्तो इन्डिकेटर हो एडिएक्स, बजार बढे पनि बढ्छ, बजार घटे पनि बढ्छ है, यो कुरा चाहिँ बुझ्नु पर्यो। दुईटै केसमा बढ्छ, सिर्फ साइडवेजमा यो रेन्जमा बाउन्डेड भएर खेल्ने काम गर्छ, ठिक छ। अहिलेको अवस्थामा साइडवेज छ, भोलि दिनबाट सेलिङ प्रेसर अथवा बाइङ प्रेसर आए पनि यो मासतिर मासतिर जान थाल्छ, त्यो त हेर्न बाँकी नै छ। स्टिल पनि एडिएक्सले डिसिजन दिएको छैन। भल्युम सेक्सन निरन्तर रूपमा रात ताम्मे छ। हिजो अस्ति 2-3 दिनको भोल्युम हेऱ्यो भने त्यो डेफिनेटली त्यो भोल्युम चाहिँ बाइङ भोल्युमहरू नै थियो जस्तो मलाई महसुस भएको छ। आजको चाहिँ प्योर सेलिङ भोल्युम जस्तो महसुस भएको चाहिँ छ है, डेफिनेटली त्यो चाहिँ भन्न चाहन्छु है। ठिकै छ। अब भनेपछि के छ त है, तलतिरको इन्डिकेटर हेरौँ है। एमएसिडीबाट हामी विश्लेषण गर्ने भने कसरी पनि बुझ्छौँ एमएसिडीलाई भनेपछि एकचोटि क्रस ओभर स्ट्रेन्थ लाइनले क्रस हानेपछि एउटा पुल ब्याक जस्तो आउँछ है, बायर एग्रेसन हुन्छ, फेरि त्यो एक लेभलको सप्लाई सानो सप्लाई जस्तो हुन्छ, त्यसपछिको म फेरि मासतिर गएपछि ठुलो आउँछ है। त्यस्तै हुन खोजेको कि जस्तै यसलाई हामीले ब्याक टेस्टिङको रूपमा नि हेर्यौँ त जस्तै यहाँनिर क्रस हान्यो, एउटा मुभ आयो, थोरै करेक्सन, प्रफिट बुक अनि बुम हो। यस्तै टाइपको मुभ विगतलाई नि यसरी सारेर हेर्ने हो भने हामी विगतमा धेरैचोटि चाहिँ पटक पटक त्यस्ताहरू यहाँनिर क्रस हान्यो, एउटा मुभ आयो, फेरि झऱ्यो अनि बुम है, ठिक छ। यस्तै यस्तै विगतमा पनि क्रस हान्यो, फेरि झऱ्यो अनि त्यसपछि स्लोली बुम हो। यस्तो टाइपको सङ्केतहरू चाहिँ रिपिटेडली भइरहेछ। I hope कि यो पनि एउटा करेक्सनै हो, सामान्य करेक्सनको रूपमा मैले अझै पनि हेरिरहेको छु। स्टिलसम्म 2632लाई ब्रेक गरेर तल जाँदैन, स्टिल पनि आशावादी हुनुपर्छ। भनेपछि डेफिनेटली पनि अब स्ट्याटोस्टिक आरएसआई छिटो छिटो रिजल्ट दिने। अब यो भोलिबाट यहीँबाट फर्के त छुट्टै कुरा हो, फर्केन भने चाहिँ सम्भावना चाहिँ स्टिल भोलिको दिन पनि रातै क्यान्डल हुन सक्ने अथवा सामान्य गेन सामान्य लसै हुन सक्ने अथवा हाई क्यान्डल चाहिँ लगभग रातै हुन सक्ने प्रोभाबिलिटी देखाउँछ। यसले चाहिँ छिटो छिटो रिजल्ट दिने हुने भएको कारणले गर्दा ओभर सोल्डतिर आउन खोजेको छ नि त। यो चाहिँ हाम्रो ओभर बटको एरिया हो, धेरै कारोबार भयो भन्ने एरियातिर हो। अहिले चाहिँ हामी ओभर सोल्ड है, ओभर सेलिङ धेरै भयो भन्ने एरियातिर आउँदैछौँ। जब ओभर सेलिङमा आउँछ यो देख्नुहुन्छ ओभर बटतिर जान्छ, तल माथि चाहिँ यो स्क्रिप्ट गरिने रहेछ यो टेक्निकल है, ठिक छ, इन्डिकेटर चाहिँ है, ठिक छ। भनेपछि अर्को कुन छ, आरएसआई अनुसार के छ, राम्रो मुभ लिएर तपाईँको 55 पुगिसक्यो आरएसआई, फेरि पनि तलतिर झरेको छ है, राम्रो पक्ष चाहिँ भएन है, राम्रो मोमेन्टम थियो, मोमेन्टम लुज गरेको छ भन्ने कुरा आरएसआईले मजाले देखाइरहेको अवस्था त डेफिनेटली छ है। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो मनपर्छ, भिडियो मनपर्छ भने लाइक गर्दै अघि बढ्नु होला भन्न चाहन्छु। डेफिनेटली पनि एक दुईवटा स्क्रिप्टको पनि हामी चर्चा चाहिँ गर्छौँ है। टप गेनिङमा रहेको स्क्रिप्ट तपाईँको कुन छ त भन्दाखेरि तपाईँको राधीको र तपाईँको चाहिँ डेफिनेटली पनि हामी चाहिँ एसएचबिसीको र है विश्लेषण गर्ने कोसिस गर्नेछौँ आज यसै भिडियोमा। भनेपछि ठिकै छ। अब के छ त भन्दाखेरि यति आरएसआई सबै हेरेपछि मेन कुरा चाहिँ हामीले इचिमोकु क्लाउडलाई नै फोकस गरेर हेर्छौँ, लङ भिजन, लङ लास्टिङ भिजन राख्ने इन्डिकेटरको रूपमा। यसलाई अब हामीले मन्थलीमा त पोजिटिभै छ, स्टिल पनि ट्रेडर अलिकति एक्जिट जस्तो देखियो मन्थली टाइम फ्रेममा है, अलिकति मोमेन्टम चाहिँ अलिकति लुज भएको जस्तो यहाँ देखिन्छ, यो कन्भर्जन लाइनभन्दा तलतिर आएको छ। तर डेली टाइम फ्रेममा हेरौँ त डेली टाइम फ्रेममा चाहिँ एक दुईवटा कुरा सकारात्मक छ, जुन भनेको कन्भर्जन लाइनले क्रस ओभर हानेपछि एउटा सङ्केत प्रोभाबिलिटी पुल ब्याकको हुनसक्छ भनेर हामीले कुरा गर्छौँ कि डेफिनेटली थोरै साइडवेज भयो भने एट the and है, एट the and यो रेन्जबाट बाउन्स ब्याक भएर मासतिर जान सक्छ भन्ने कुरा हो। अर्को भनेको चाहिँ डेफिनेटली पनि यहाँनिर करेक्सन भएको छ, देख्न सक्नुहुन्छ एउटा करेक्सन, त्यसपछि बुम भएको छ। यस्तै करेक्सन हो कि एउटा स्लाइड माइनर करेक्सन हो कि भनेर हामीले एउटा चाहिँ बुझ्न पनि सक्छौँ। जब क्रस हानेको चाहिँ यहाँबाट देख्न सक्छ एउटा करेक्सन थियो, 3 दिनको करेक्सन थियो, त्यसपछि पुल ब्याक भएको थियो। त्यस्तै स्टिलले पनि यो रेजिस्टेन्ससम्म अथवा सपोर्टसम्मको करेक्सन हो कि है, सपोर्टसम्मकै करेक्सन हो कि त्यो त हेर्नै बाँकी छ। स्टिल कन्भर्जनलाई क्रस ओभर हानेको देखेर चाहिँ बजारले यात्रा चाहिँ मासिरै लिन पर्ने हो कि जस्तो मलाई लागिरहेछ है डेफिनेटली। तर थोरै मोमेन्टम चाहिँ लुज गरेको भनेर चाहिँ हामीले चाहिँ केबाट बुझ्छौँ भन्दाखेरि यो ल्यागिङ स्पान तलतिर झरेको छ। जब यो ल्यागिङ स्पान मास्तिर मास्तिर ल्यागिङ स्पान हुन्छ तब पोजिटिभ मोमेन्टम हुन्छ। यो तलतिर झऱ्यो भने चाहिँ बियरिस मोमेन्टम सुरु हुन लाग्यो भन्ने कुरा बुझ्न चाहिँ सक्छौँ है। अलिकति माहौल चाहिँ थोरै बिग्रिएको चाहिँ हो, बजारको स्थिरता अलिकति नभएको चाहिँ हो भनेर चाहिँ हामीले बुझ्न चाहिँ सक्छौँ है। तर पनि ठिकै छ, कहिलेकाहीँ थोरै तल आएर फेरि बिस्तारै मास्तिर जाने त कुरो हुन्छ। अब हेर्दै जाउँ है, ठिक छ, बजारले कस्तो बिहेभियर देखाउँछ भोलिका दिनहरूमा हेर्दैछौँ है। निर्णायक दिनहरू आउँदैछ, हेर्दैछौँ भोलि अथवा आइतबार बजारले कस्तो प्ले गर्छ है। त्यस्तो नकारात्मक न्युजहरू त हामी त्यस्तो केही पनि देख्दैनौँ है, त्यस्तो न्युजहरू केही पनि छैन है। कतैबाट हेऱ्यो भने त्यस्तो बजारलाई प्रभावितै पार्ने न्युजहरू त अहिले सिनारीमा छैन, त्यही पनि हेर्दैछौँ है, ठिकै छ। भनेपछि के छ त है, अर्को एक दुईवटा स्क्रिप्ट भन्ने चाहिँ हामी डेफिनेटली पनि राधीको हेरौँ, विश्लेषण गरौँ के छ त। पछिल्लो समय राधीले मजाले बढिरहेको अवस्थामा आज पनि बढेको छाटकाट आरएडी राधीले दिएको छ भनेपछि है पुल ब्याकै सङ्केत छ, डेफिनेटली पनि झर्न मानेको छैन है डेफिनेटली पनि है। अब इलाइट वेभको फर्मेसन अनुसारै हेर्ने हो भने first wave, second wave, third wave, अब यो थर्ड वेभ माथि नि हुनसक्छ, यहीँबाट टुङ्गिन पनि सक्छ। अब कतिसम्म जान्छ, पब्लिक पार्टिसिपेसन कहाँसम्म हुन्छ भन्ने कुरा स्टिल पनि यो स्क्रिप्ट चाहिँ अब मेरो विचारमा चाहिँ लगभग यहीँबाट चाहिँ एक लेभलको सप्लाई चाहिँ हुनपर्ने हो, तर भइरहेको त छैन डेफिनेटली पनि। अघिल्लो दिनको हाई हुनसक्छ, लगभग 630 हुनसक्छ, त्यो रेन्जबाट चाहिँ एउटा सप्लाई हुनपर्ने हो। अनि त्यसपछि एबिसी भन्दै तल आउन पर्ने हो। हेर्दै जाउँ अब है, यो स्क्रिप्ट स्टिल पनि बाई एक्जिक्युट छ, किनेको साथले अब एक तल्लो साइड लेभलमा किनेको साथले प्रफिट बुक गर्न सकियो। अब माथिल्लो लेभलमा चाहिँ अब तत्काल अहिले तत्काल नकिनिहाल्ने हो कि। आरएसआई पनि तपाईँको एडिएक्स पनि लगभग हामीले 25 भन्दा माथि किन्ने कुरा गर्छौँ, डेफिनेटली 47 भन्दा माथि गएको छ। अब नयाँ साथीले इन्ट्री लिँदा अलिकति रिस्की हुने हो कि है, अलिकति करेक्सन पनि देखाइरहेको छ स्ट्याटोस्टिक आरएसआई, हेर्दैछौँ। अब let's weight भन्न चाहन्छु नयाँ साथीलाई चाहिँ, किनेको साथले केही किताहरू 30% फाल्न सकियो, बाँकीलाई चाहिँ माथिल्लो रेन्जमा फाल्दा उचितै होला कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। मेरै आधारमा खरिद बिक्री गर्नुपर्छ भन्ने छैन, शेयर बजार एउटा जोखिम क्षेत्र चाहिँ हो। अर्को एसएचपिसीमा चाहिँ त्यस्तो मेजर एकुमुलेसन छ जस्तो मलाई लाग्दैन है। एसएचपिसीमा चाहिँ है प्रिभियस एकुमुलेसन होला, तर रिसेन्ट एकुमुलेसन नभएको कारणले गर्दाखेरि यो स्क्रिप्ट अलिकति स्टेबलाइज हुन सकेन। बजार झर्दा पनि राम्ररी एक लेभलमा सस्टेन हुन सक्छ, जस्तै राधी आज गेन छ त्यसरी सस्टेन हुन सक्छ, यसलाई चाहिँ रोक्न सक्ने, अडाउन सक्ने, टेकाउन सक्ने कोही पनि भएन, त्यो कारणले अलिकति मोमेन्टम लुज भएर अलिकति तल झऱ्यो। अब यसलाई माइनर टाइम फ्रेममा हेर्ने हो भने लगभग यो स्क्रिप्टको हामीले कुरा गर्दाखेरि लगभग यो जुन हाम्रो तल्लो ग्याप छ अथवा एउटा चाहिँ अर्डर ब्लक भन्न सक्यो, यो अर्डर ब्लकसम्म आउन सक्ने प्रोभाबिलिटी म्याक्सिमम छ भनेर हामीले पहिल्यै विश्लेषण गरिरहेछौँ, हेर्दैछौँ। यो एरियातिर आउँछ भने ठिकै छ, यो एरियातिर आयो भने एउटा बाई अब्जर्भेसन हामीले गर्न सक्छौँ है, प्लान गर्न सक्छौँ डेफिनेटली पनि। अब हेर्दैछौँ है, ठिक छ, लेट्स अब हेर्दैछौँ यहाँसम्म आउँछ भने फेरि पनि बाई अब्जर्भेसन हुनसक्छ है, ठिक छ। यहाँ पनि आउन सक्छ, यहाँ माथितिर पनि तपाईँको ग्यापहरू छोड्दै गएको छ, यो रेन्जमा पनि नआउला भन्न सक्ने, यो रेन्जमा त डेफिनेटली पनि आउँछ। अनि तल्लो रेन्जको हामी हेर्दै जाउँला भनेर जानकारी गराउन चाहन्छु। ठिकै छ है, ल ठिक छ। ओभरअली बजार आज भत्किएको छ, सङ्केत राम्रो देखिएन है, सेल गरेको साथले ठिक छ, डिसिजन not bad भन्न चाहन्छु है, ठिकै छ। अब ओभरअली पनि अब बजार यस्तै हो है, हामीले सोचेको भन्दा विपरीत बजारले चल्ने प्रयास गर्छ जहिले पनि, त्यो त हामीलाई थाहा नै छ डेफिनेटली पनि। तपाईँलाई मेरो विश्लेषण कस्तो लाग्छ, भिडियो मनपर्छ लाइक गर्दै अघि बढ्नु होला। यति भन्दा बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time, enjoy है। ल ठिक छ।